30 27 44 र अलरेडी म्यानपावरले बुझिसकेको पैसा।
दर्शकवृन्द, युएईको एक कम्पनीमा जम्मा 800 दिरम तलब अर्थात् नेपाली मासिक 24,000 मात्र कमाई हुने कम्पनीमा पठाउनको लागि नेपाली युवाहरूसँग म्यानपावर कम्पनीले 1,30,000 सम्म उठाएको जानकारी पाएपछि कुपन्डोलको प्याराडाइज इन्टरनेसनल म्यानपावरमा वैदेशिक रोजगार विभागले छापा मारेको छ। यो पैसा देख्न सक्नुहुन्छ तपाईँले। यो पैसाको अलरेडी युवाहरूले फोटो खिचेर लगेका थिए र ती फोटो खिचेर लगेको जुन युवाहरूले लगे त्यही पैसा चाहिँ म्यानपावरमा बुझाएका थिए र म्यानपावरको ड्ररबाट त्यही पैसालाई चाहिँ प्रमाणित गरिएको छ। म्यानपावरले लिएको अवस्थामा प्रमाणित
कति बुझाउनु भयो तपाईँले?
1.10 भनेर अनि एक दिएको हुँदैन भन्नुभयो, अनि 1.10 बुझाउनलाई बसेको म।
गरिएको छ।
ए, एक दिइसक्नुभयो?
हजुर, 1.10
एक दिइसक्नुभयो?
होइन, मैले यस्तो गरेँ, एक्ज्याक्ट कुरा के भनेपछि उतातिर के हो तपाईँको थाहा छैन, यहाँ म चाहिँ 10,000 भन्दा बढी लिँदैन भन्ने हिसाबले गर्दाखेरि
दिन लगाएको हो। उहाँ चाहिँ फोन गरेको, फोन उठाउन लागेन।
होइन होला।
उहाँको पैसा मैले उहाँलाई पनि सोध्नु न।
10,000 भन्नुभएको उहाँले चाहिँ कति
कसले बुझाएको त?
हजुर,
कसले बुझाउनु लाग्यो?
त्यही त 1.10मा त्यही त भनेको मैले उहाँलाई भनेर
उहाँ मेन पावरको मान्छेले प्याराडाइज पोखराको हजुर।
कुन मेन पर कुन कहाँ पेर पोखरा हो, त्यसलाई भन्ने नि।
अनि मैले उहाँलाई भनेको होइन, उहाँले के भन्नुभयो भने उहाँ कति भनेछ भन्यो कि मलाई।
हामीले कहाँ लिन्छौँ पैसा?
अनि मैले भने कि 1.10 भनेको मसँग 1 लाख भन्दा छैन भनेको, उहाँले अब उहाँ कुरा गरेर हुनु जति उता भनेको त्यति नै हो भन्नुभयो।
उतैतिर दिनु, उता गर्नु, म
तपाईँले 10मा कुरा गर्नु
अनि मैले 1,10,000 यहाँ दिएर यहाँ राखेर त्यो मान्छेलाई फोन हानेको, फोनै लागेन त्यो मान्छेको
हजुर, मैले 10मा कुरा गरेको, मैले 10मा कुरा गरेको।
होइन, हामी 10देखि लिँदैनौँ नि सर।
मोबाइल अफको अफ छ।
मलाई चाहिँ यहाँदेखि
हामी उताको कुरा उता बुझाउने कुरा गरौँ न, हाम्रो के कसरी
होइन सर, ऊ उहाँले भन्नुभयो कि उहाँ कति
त्यही त
बुझ्नुभयो?
भनेको त्यति नै दिनुपर्छ भन्नुभयो। त्यही भएर मैले
भनेपछि
त्यो पैसा नि त्यहीँ छ होला कि यहीँ छ होला, अनि
अब मसँग खर्च पनि छैन, त्यही 10,000 पनि यहाँ थपेर दिन
उसको पैसा यहीँ
उसको पैसा यहीँ
लाग्छु मैले।
छ, उसको
छ।
मैले उहाँले त्यही भन्नुभयो र यहाँ राखिरहेको
पैसा मैले छोडेको छैन, मैले उसको
हामी होइन लिँदैनौँ,
छु मैले।
पैसा छोडेको छैन है।
हामी कहीँ त्यसरी लिँदैनौँ।
तपाईँसँग आएको अरू साथीहरू थिए कि छैन?
अरू साथीहरू खोइ
साथीहरू खै यता कता गयो कुनै
उहाँहरूले पनि बुझाउनु
बुझाउनु भइसक्यो उहाँले?
उहाँले बुझाएर गएको, एकजनाले बुझाएर एकजना चाहिँ पैसा लिनु गएको।
आज कति ट्रान्जेक्सन भयो, कति चाहिँ दिनु मलाई देखाइदिनु,
आउनु म देखाउँछु।
यहीँ देखाउनु न, यहीँ देखाउनु कतिजना उड्यो तपाईँको आज चाहिँ कतिजना उड्दैछन् भनेर।
यहीँ देखाउनु, प्रत्यक्ष देखाउनु न।
सर त्यो मलाई उ देखाइदिनु न, त्यो आज कति तपाईँहरू जानुहुन्छ नि दुबईको कुन कम्पनी हो त्यसको फाइल देखाइदिनु त, कतिजना जाँदैछ तर यहाँ फाइल देखाइदिनु न, यहीँ ल्याइदिनु अनि उहाँहरूको रसिद देखाइदिनु मलाई। भनेपछि त के 1.10मा एक दिँदाखेरि चाहिँ मान्नु भन
अनि उहाँ जति भनेको त्यति नै दिने भन्नुभयो उहाँले।
त्यो होइन, मैले उहाँलाई के भनेको छु भनेपछि यहाँ
सर। ल कपिल सर एउटा लिएर आउनु त, यही पैसा हो नि है।
अनि उहाँले त्यही भन्नुभयो। अनि मैले त्यही भएर नि 1 लाख दिएर 1.10 चाहिँ निकालेर राखेको त्यो 10।
हाम्रो यो चाहिँ बुझाएको साथीहरू कहाँ छ?
उहाँले राख्नुभयो होला एकाउन्टमा पैसा।
के
अहिले बुझाएको पैसा
ए पैसा खोइ उहाँ साथीहरू खोइ त्यो निकाल्नु नि त
पहिला जति छ तपाईँको काउन्टरभित्र भएको पैसाहरू छन् भने
उहाँ भाइहरू थियो, ऊ भाइहरू, उहाँ भाइ।
निकाल्छु, कुनै भएन, यहाँ भएको पैसा त यहीँ हुन्छ नि।
निकाल्नु। तपाईँहरू बुझाइसक्नुभयो? तपाईँले अनि यहाँ चाहिँ यो मैले बुझाइसक्नु।
बुझाइसक्नुभयो उहाँलाई? बुझाइसक्नुभयो सर?
देखाउनु त्यही
त्यो निकालिदिनु त्यो पैसा सर, तपाईँहरू हामीले प्रमाणित भइसकेको छ, तपाईँ निकालिदिनु त्यो पैसा जति छ तपाईँले लिएको पैसा सर।
निकाल्ने होला डरमा
कुनै
10,000 आउँदिनँ
अनि निकाल्नु न।
होइन सर, सहमति गरेर राख्नु पर्दैन, पैसा निकालिदिनुहोस्
कति छ सबै निकाल्नु।
अहिले आउँदिनँ न जसो त्यसपछि अब।
विभागलाई भन्नु नमान्ने तपाईँहरू
हजुर
सर। तपाईँ वैदेशिक रोजगार विभाग अन्तर्गत चलिराख्नु भएको छ है, तपाईँ
है। ल तपाईँ यता बाहिर निस्किनु, तपाईँ बाहिर निस्किनु, तपाईँले होइन के देखाउनु होइन, नत्र हामी नै बोलिन्छ है।
हजुर,
के होइन 500 ल्याउनु न, यो त्यहाँ छ देखिसकेको छु मैले। यही पैसा हो नि है।
कति नम्बर छ हेर्नु सर?
मिनी 500 76 572
22
75 हजुर
अगाडि
75 22 होइन। यही पैसा हो र होइन। जम्मा 27 44 कहाँ छ 44 44 अर्को अझै देखाउनु, सबै देखाउनु न, यो होइन तल पनि गर्छ यो हो ल,
देखाउनुहोस्, राम्रोसँग देखाउनु।
ए हो ल, ए होइन सर, ए हो नि है उहाँसँग हो।
पैसा त्यहाँ देखाइदिनु न। यो र यो पैसा मिल्यो नि होइन?
हजुर।
यो अग्रिम रूपमा लिएको पैसा चाहिँ उहाँले अलरेडी लिइसक्नु भएको पैसा भर्खरै हामीले ड्ररबाट निकाल्न लगाएको र एकाउन्टेन्टले जुन पैसा निकाल्नु भएको छ त्यो पैसा र अलरेडी पहिल्यै फोटो खिचेर राखिएको पैसाको म्याच भएको छ, हेर्न सक्नुहुन्छ। 015 975।
यहाँ पनि हेर्न सक्नुहुन्छ 015975 एउटै पैसा। यो फोटो अलरेडी पहिला गरिएको थियो र यो उहाँले म्यानपावरले पाराडाइज म्यानपावरले बुझेको पैसा हो र उहाँले यो पैसा चाहिँ बुझाउँदै गर्दाखेरि विभागको वैदेशिक रोजगार विभागको टोली चाहिँ यहाँ एकाउन्ट सेक्सनमा आइपुगेको छ। यो पैसा बुझाउँदै गर्दा र यो पैसाको पनि अलरेडी फोटोकपी तपाईँले देख्न सक्नुहुन्छ। 302744, 302744 यो चाहिँ बिल नम्बर, पैसाको नम्बर रहेको छ, हेर्न सक्नुहुन्छ 302744, 302744। र अलरेडी म्यानपावरले बुझिसकेको पैसा 015975 यो रह्यो 015975।
यो अन्त हामीले बरामद लियौँ है दुईवटा पैसा। पुरुषले बरामदै लिनु अरू पूजाको पूजाले
अरू
मैले त पोखरामै बुझाएको मैले।
पोखरामै बुझाउनु भयो है।
हजुर।
ठिक छ, अब एक ठाउँ बसेर हामी चाहिँ बुझ गरौँ। यो मलाई चाहिँ तपाईँहरूले आज चाहिँ दिनभरिमा कति ट्रान्जेक्सन भयो त्यो देखाइदिनु, त्यो कागज लिएर आउनु पऱ्यो। अनि आज चाहिँ पैसा चाहिँ त्यो ड्ररमा निकाल्नु चाहिँ कति कारोबार भयो र आज चाहिँ कति भयो? आजको यहाँको ट्रान्जेक्सन र म त ड्ररको पैसा देखाइदिनु।
यही
त्यो पनि सिधो देखिरहेको छु तल हो नि, तल तल लास्ट
कुन यो त्यो त होइन, यो त फन्डको भनेर राखेको पैसा हो।
फन्ड हो।
स्रोत कुनै हुन्छ होला नि त त्यसको, ठिकै छ।
ठिकै छ, ल ठिकै छ, हामी स्रोत खोज्दैनौँ है। त्यसको लागि तपाईँको आजको ट्रान्जेक्सन कति छ?
यही हो।
यहाँ चाहिँ हेर्न मिल्यो है, 40,000। आस्था एड भनेको के हो?
एडभर्टाइजिङलाई पेमेन्ट गरेको
एड भनेको होइन, यो 50,000 चाहिँ इन्कम हो, 50,000 आयो कहाँबाट आयो?
त्यो यसैबाट 10,000 परेर केटाहरूको
अनि एउटा व्यक्तिको एउटा हो कि 181 कति छ के ल्यायो
होइन, पुरा टोटल यो चाहिँ नि बिल नम्बरबाट।
बिलमा? मलाई त्यो बिलको रसिद चाहिन्छ नि। उहाँको पनि त रसिद दिनुभयो कि नै? यो बुझेर रसिद दिनुभयो,
हजुर, उहाँहरूको त यहाँबाट दिएको हो र उसले
रसिद छ
रसिद अहिले दिँदैछ होला त्यहाँ अहिले।
है?
रसिद दिनुभएको छैन? रसिद त 10,000को
सुमन के हो तपाईँको नाम?
सुमन है मेरो।
मेरो कुमार। रसिद त 10 10कै गएको नि त।
10,000 नै हो क्या यो?
गोविन्द कति? त्यो फाइल ल्याइदिनुपर्छ।
फाइल केटाहरू लैयो नानी
त्यो त मैले ल्याएको पत्र
यही दिनमा होइन
फेरि यो लिनु त भयो भने दुइटै ल्यायो है। हुन्छ, उहाँको नै उहाँको
होइन, उहाँले म प्रश्न भन्छु है त, सुन्नु, उहाँ भाइले मसँगै थियो, उहाँ भाइले के भन्यो भने 1 लाख गर्नु भन्दाखेरि 1.5 गर्नु भन्दा होइन, उहाँ जति बुझाएको त्यति नै भन्नुभयो।
है, त्यो के हो? प्रश्न भन न भाइ, होइन सरलाई नपुरा
अनि उसले जति बुझा भन्यो त्यति बुझा भने उसले त्यति नै बुझायो। कति बुझाएको तिमीले? 1 लाख 1.15 बुझायो।
मैले 1.15।
5,000 गर्नु भन्दा नि होइन, पुरै बुझाउनु पर्छ भनेर बुझाउनु भयो। र मेरो अझै नाम पनि नआएर रहेछ अहिले। मलाई अस्तिदेखि नै पठायो। अनि मैले उसको नि ट्रेनिङ पनि गरेँ।
मैले त के भनेको छु भनेपछि प्याराडाइज, यस्तो प्याराडाइजले के भनेको थियो भनेपछि एक्ज्याक्ट
अनि मलाई भन्नुभयो कि उहाँले उहाँ होइन प्याराडाइजै हो
प्याराडाइज पनि होइन त्यो। अब उसको खारेज, हामीले खारेज गरिदिइसक्यौँ,
होइन, ऊ हामी सँगै इन्टरभ्यू पनि सँगै।
खै सङ्गीत
त्यो अर्को दाइको नाम के सुनार हो, उसको नाम पनि
के
8-9 जना छ क्या भाइ, 8-9 जना छ
गोविन्द। गोविन्द हो कि
अन्त एजेन्ट खारेज भइसकेछ नि, एजेन्टमा कारोबार किन गर्नु?
होइन। त्यो खारेज भए पनि उसले
उसले हामीलाई पठायो एक हप्ता 5 दिन भयो हामी आएको यहाँ।
सुन्नु, म भन्छु है, के भने हाम्रो चाहिँ प्याराडाइज मेन पावरमा सुरुमा इन्टरभ्यू छ भनेर हामीलाई चाहिँ बोलायो।
अब
इन्टरभ्यू दियौँ हामीले। इन्टरभ्यू दिएपछि तँलाई एक हप्ताभित्रमा मैले उडाउँछु भन्यो। उडाउँछु भनेर इन्टरभ्यू दिएको 3 दिनपछि मेडिकल गर्न लगायो उसले। उसले मेडिकल गर्न लगाएपछि अनि त्यहाँबाट काठमाडौँबाट यस्तो यस्तो पैसा खोज भने, ल पैसा खोज, काठमाडौँ हेड अफिसबाट यसरी पैसा खोज भने, पैसा खोज भन्यो।
अलिकति हल छैन, हल
पैसा खोजेर राखेको 3 महिनासँग पनि हाम्रो भिसा आएन।
त्यता राख्नु, हलमा जाऊँ, हलमा गएर अनि यहाँको
3 महिनाको भिसा धरी हामीले बोकेर राखेको छौँ।
यो पैसा उसको विचार मेरो विचारमा, किनभने यो चाहिँ
होइन, यसलाई चाहिँ तपाईँले सिल गर्नु ल, कोही छिर्न नदिनु है यहाँ चाहिँ। तर
मलाई निकालेर
मैले वहीँ गएर बुझाउँछु भन्दाखेरि होइन, यहीँ बुझाउनु पर्छ पैसा, हामीले यहाँबाट टिकट बुक गरिदिनु भनेर यहीँ बुझाएको।
मलाई थाहा छ क्या, हामी लिँदैनौँ के।
के नाम उहाँको पोखरामा दिनुभएको कसलाई हो?
सबिना गुरुङ, उहाँ सबिना गुरुङ दिदीले लिनुभएको।
यसोमा तिमीले कसरी मिलाउन आँटेको भन त? कतिजना पोखराको आज कतिजना? 12-13 जना हो,
तपाईँ यता बस्नु न, बस्नु है।
जना हो। त्यो लिस्ट ल्याउन आज फाल्ने को हुने त?
अब हाम्रो चाहिँ तर्क देवेन्द्र दाईको नामै आएको छैन, हामी 3 जनाको मात्रै आएको।
आइतबारसम्म श्रम हुन्छ भनेर
आइतबार 11 बजीसम्म श्रम हुन्छ तेरो भनेर अस्ति चाहिँ हामीलाई भन्दै थियो।
त्यो श्रम पनि ल्याइदियो, श्रम पनि सर, अन्तिम श्रम सूची तिमीले ल्याउन।
मलाई यसको पूर्व कति छ तलब? तलब कति? भाइको नाम के हो?
मेरो सुमन।
सुमन साकी।
हजुर, सुमन साकी।
अनि अहिले तपाईँको देवेन्द्र गुरुङ, उहाँको चाहिँ अहिले श्रमै ननिस्किने मन्त्रालय छ।
देवेन्द्र गुरुङ। हजुर।
खै आइतबारसम्म निस्किन्छ ऊ।
पासपोर्ट यहीँ छ।
निस्किन्छ भन्दैन।
अब उहाँले अब अघि भन्यो कि ऊ भाइलाई कति भनेछ, उसले 1 लाख दिन्छु भन्दाखेरि उहाँले हुँदैन, उहाँ जति कुरा हुन्छ त्यति देऊ भन्यो। उसले 5,000 गर्नु न मलाई भन्दाखेरि नि हुँदैन, 15 दियो भने उसले 15 बुझायो।
एयरपोर्ट जाने भाडा छैन भन्दा नि भयो।
अनि मलाई भन्नुभयो उहाँले कति बनेछ भने मलाई 1.10 भन्नुभएको छ र म 1 लाख रुपियाँ दिन्छु भन्दाखेरि उहाँले हुँदैन, जति हो त्यति भन्नु, त्यति दिनु भन्नुभयो र मैले 1,10,000 रुपियाँ निकालेर त्यहाँ राखेको।
अर्को हाम्रो एकजना साथी पनि छ, आइएमको।
त्यो त आइएमई उसलाई 1.30 भन्छु भन्दै थियो।
दर्शक, युएईको एउटा कम्पनीमा क्लिनरको कामका लागि जान लागेका यी युवाहरूसँग पोखराको एजेन्ट मार्फत ललितपुरको प्याराडाइज इन्टरनेसनल म्यानपावर ले चाहिँ पैसा असुली गरेको हो। 1,15,000 लिँदा लिँदै रङ्गे हात वैदेशिक रोजगार विभागको टोलीले फेला पारेको छ। र साझा सवाल.कममा केही दिन अघि आफ्नो पोखरा शाखाको विषयमा समाचार आएपछि आफूले शाखा हटाएको भनेर सञ्चालकले बताइरहेका छन्, यहाँ म्यानपावरले बताइरहेको छ। तर युवाहरूले आज बिहानसम्म पनि पोखराको त्यो अवैध मानिएको प्याराडाइजको अवैध शाखाबाट आफूलाई फोन आएको
मैले वहीँ गएर बुझाउँछु भनेर होइन, तलब पैसा हामीले यहाँलाई तिरेको गर्छु भनेर
के नाम उहाँको पोखरामा दिनुभएकोलाई?
बताइरहेका छन्। बाहिर बोर्ड छैन, भित्र चाहिँ त्यहाँ म्यानपावर चलिरहेको उनीहरूले बताइरहेका छन्।
सबिना गुरुङ, उहाँ सबिना गुरुङले अर्को देवेन्द्र दाईको नामै आएको छैन, हामी तिनजना मात्रै आयो।
र सरकारले एजेन्ट मार्फत म्यानपावरले कारोबार गर्न नपाउने नीति लिएर स्पष्ट रूपमा अगाडि बढ्दै गर्दा त्यसको विरुद्ध कारवाही गर्दै गर्दा प्याराडाइजले त्यही अवैध भनिएको पोखरा शाखाबाट 13 जना युवालाई युएई पठाउन लागेको खुलेको छ।
आइतबार 11 बजीसम्म उडाउनु पर्छ भनेर
यो विषयमा सञ्चालक आफैले पनि यो विषयमा बोलेका छन् कि 13 जना युवाबाट हामीले 10-10 हजार रुपियाँ मागेका हौँ भनेर, र त्यो नभएर एउटै युवाले 1 लाखभन्दा माथिको रकम बोकेर म्यानपावरमा आएका छन् र यो विभागले स्पष्ट भेटेको छ।
भाइको नाम के हो?
सुमन।
हेर्न सक्नुहुन्छ, भिडियोले पनि त्यही विषयलाई इङ्गित गरिरहेको छ।
अनि अहिले तपाईँको देवेन्द्र गुरुङ, उहाँको चाहिँ अहिले श्रमै निस्किने मन्त्रालय छ।
देवेन्द्र खै आइतबारसम्म निस्किन्छ ऊ।
पासपोर्ट यहीँ छ।
निस्किन्छ भन्दैन।
अब उहाँले अब अघि भन्यो कि ऊ भाइलाई कति भनेछ, उसले 1 लाख दिन्छु भन्दाखेरि उहाँले हुँदैन, उहाँ जति कुरा हुन्छ त्यति देऊ भन्यो। उसले 5,000 गर्नु न मलाई भन्दाखेरि नि हुँदैन, 15 दियो भने उसले 15 बुझायो।
एयरपोर्ट जाने भाडा छैन भन्दा नि भयो।
अनि मलाई भन्नुभयो उहाँले कति बनेछ भने मलाई 1.10 भन्नुभएको छ र म 1 लाख रुपियाँ दिन्छु भन्दाखेरि उहाँले हुँदैन, जति हो त्यति भन्नु, त्यति दिनु भन्नुभयो र मैले 1,10,000 रुपियाँ निकालेर त्यहाँ राखेको।
अर्को हाम्रो एकजना साथी पनि छ, आइएमको।
त्यो त आइएमई उसलाई 1.30 भन्छु भन्दै थियो। उसको नि फोन अफ छ, फोनै लाग्यो, मैले हाने छु।
तपाईँहरू शाखा छ पोखरा?
पहिला थियो, पछि विभागले
उहाँको पासपोर्ट चाहिँ कसरी आयो त?
अस्ति आउँदासम्म पनि छ त्यो मेन पावर
हिजो बिहानसम्म फोन गर्थेँ, हिजो शनिबार अफिस बन्द हुने बेला पनि फोन
11 कि 12 बजी
तपाईँहरू के पोखरामै गएर इन्टरभ्यू लिनुभएको हो कि के हो?
हजुर, हामीले चाहिँ पोखरामै लिएको।
पोखरामै लिएको।
यहाँबाट हलियो होइन?
आज निस्केको
यहाँबाट
कहिले दिनुभयो इन्टरभ्यू?
17 जना कि कहिले?
वैशाख 18 कि 16 गते त्यस्तै हो।
देवेन्द्र गुरुङको श्रम निस्किसकेको छ त, पासपोर्ट यहीँ होला, निकाल्नु। भाइको श्रम निस्किसकेको छ दाइ। देवेन्द्र गुरुङ मेरो तपाईँहरूले निकालिसक्नु भएको छ। को डकुमेन्टेसन अफिसरलाई थाहा हो, बोलाएको
कुनै लाग्छ
तपाईँहरूको कति कति तलबमा जाने हो तपाईँहरू?
हजारमा सुक्खा हजार भन्ने।
सुक्खा 1000? केमा काम गर्ने?
हजुर, क्लिनर
क्लिनरको लागि हो।
तलब चाहिँ 1000 सुक्खा, खान बस्न बाहेक 1000।
हजार सुक्खा भन्ने।
बस्नलाई उसैले दिने, होस्टेल, खाना चाहिँ हाम्रै भन्ने।
त्यसको लागि चाहिँ कति पैसा चार्ज गर्नु उहाँहरूले?
मेरो चाहिँ 1,06,000 रुपियाँ वहीँ मैले क्यास बुझाएको।
अनि यहाँ थप माग्नु भएको छैन?
यहाँ चाहिँ अहिलेसम्म केही कुरा आएको छैन त्यस्तो।
1,06,000 पोखरै बुझाउनु भयो होइन सबै
हजुर। हजुर, पोखरा।
सुमन कार्की। अनि तपाईँको देवेन्द्र गुरुङ, अनि अर्को तपाईँको कुमार गुरुङ।
सायद
तपाईँले पैसा बुझाउनु भएन? ए त्यो तपाईँको कुमार, सबै दुबईको लागि नै हो।
फोन लागेको चाहिँ कसलाई हो सर?
कम्पनीमा
फोन कसलाई लागेको?
मेन पावरमा पनि फोनै उठाएको छैन, त्यो ल्यान्डलाइन मोबाइल चाहिँ अफ छ।
तपाईँहरू जाने त्यही 3जना होइन अहिले?
पैसा निकाल्न जानुभएको छ एकजना।
हजुर, त्यो आइएमईमा त्यहाँ नम्बर नमिलेर फेरि पठाइदिएर जानुभयो।
ए, उहाँले पनि बुझाउनै हो।
हजुर, यहीँ बुझाउनु।
कति माग्नु?
मलाई 31 भन्नुभएछ, खै कति बुझाउनु
उहाँलाई चाहिँ 31।
कसले भने? हामीले भने
उसले भनेको, उसले हामीलाई भनेको थियो कि पोखरामा चाहिँ
31 उहाँ बुझाइ भन्नु।
यहाँ हाम्रो चाहिँ कुरा होइन, पोखराको कुरा हामी जान्दैनौँ के।
खै त्यो त अब उहाँले भन्नुहुन्छ फेरि पोखरा जति मागेको छ त्यति दे भन्नुभएको छ। मैले 1 लाख भन्दाखेरि उहाँले मानेन, अनि 1,10,000।
त्यो त भन्नु
हामीले 1,30,000 जति चाहिँ लिन्छौँ, त्यति हो कुरा, 13 जना जतिको छ।
त्यही त।
तपाईँले भन्नुभयो कि भएन?
मैले के भने भाइ, म चाहिँ यो चाहिँ पैसा लिँदैन यहाँ है, भन्दाखेरि जबरजस्ती उसले
लिँदिनँ भन्दा भनेको नि।
होइन, यो कुरा चाहिँ भन्नुभएको
तपाईँ होइन, किन झुट बोल्नुहुन्छ तपाईँ? होइन, तपाईँको ठाउँमा भएर तपाईँ झुट नबोल्नुहोस्।
भन्नुभएको
तपाईँले भर्खरै उसको भाइको ऊ भाइ पनि छ नि, ऊ भाइसँग चाहिँ 1 लाख रुपियाँ लिऊ भन्दाखेरि चाहिँ उसले चाहिँ होइन जति हो त्यति देऊ उताबाट लिएको भनेर 1,15,000 भन्नु।
मसित एयरपोर्ट जाने ट्याक्सी भाडा समेत छैन भन्दाखेरि हुँदै हुँदैन भन्नुभएको।
तपाईँले उसले भनेको 1,05,000 रुपियाँ लिनु सर खर्च ऊ भन्दाखेरि चाहिँ अनि तपाईँले अनि 1,15,000 लिएको हो कि होइन भन्नु न।
31 चाहिँ हामीले लिने।
तिम्रो पैसा लिँदैन, यो चाहिँ मसँग यहाँ चाहिँ हिसाब किताब यस्तो नगर भन्ने
तपाईँले त उहाँ फोन गरेर भन्नुभएको नि, अनि तपाईँले आफै तपाईँले फोन गर्न लाउनु भयो नि।
त्यही त भनेको। उतैबाट फोन गरेर उतै मिलाऊ भनेर भनेको।
अनि तपाईँलाई मैले 1 लाख रुपियाँ दिँदा नि तपाईँले किन नलिनु भएको ल भन्नु न।
नलिएको।
13 जनाको हामीले चाहिने।
उसको चाहिँ मैले चाहिँ
होइन, उहाँले मलाई भर्खरै भन्यो नि त, मैले 1 लाख रुपियाँ भन्दाखेरि उहाँले 1,10,000 भनेको नि 1,10,000 देऊ भन्नुभयो। त्यही भएर मैले अनि पैसा नभए नभए 1,10,000 दिएछु त। अनि उहाँ
तिम्रो पैसा हामीले नबुझाउने भनौँ, उसले भनेको होइन, तिम्रो
उसले अझै उसले के भन्छ नि, हामीले मेन पावरमा हेड अफिसमा 1,10,000 बुझाउनु पर्छ दाइ, 5-10 रुपियाँ 5-10 हजार तपाईँले हामीलाई हेर्नु भनेर अझै भनिरहेको छ उसले। मेन पावर रसिद भन्यो,
अहिले लगाउ त, फोन लगाउ।
फोनै लागिरहेन त।
फोन लगाउ न फेरि।
फोनै लागेको
फोनै लागेको छैन त कसरी लाउने?
फोन लगाउनु पर्यो क्या, तिमीहरूलाई हामीले पैसा नलिने क्या, तर एउटा उसको
यो प्याराडाइजको सर भनेर रसिद खान लगाएको।
समष्टिमा चाहिँ 31 हामी लिने।
यो रसिद खानको फोनै लागेको छैन।
अहिले पैसा क्यास लेखेको कुन के भाइ अरे तिम्रो नाम लेखेको? हजुर, तिम्रो नाम के?
मेरो कुमार गुरुङ।
तिम्रो चाहिँ भेटेको है, यसको चाहिँ क्यास
तपाईँले डायल गर्नुभएको नम्बरमा
ल एउटा नम्बर यस्तो छ, यो 560को, अर्को 460को नम्बर स्विच अफ छ।
त्यो यसको पूर्वको फाइल दिनु न मलाई।
पूर्वको
अब अर्को नम्बर स्विच अफ छ। अब ल्यान्डलाइनमा हाने नि उठाउँदै उठाउँदैन।
उठाउँदैन ल्यान्डलाइनमा।
ल्यान्डलाइन त त्यो अफिसै उठिसक्यो, पहिला यो विभाग
आज बिहान हिजो बिहानसम्म फोन हानिरहेको छ उसलाई, फेरि पैसा उहाँ काट्नु बुझा भनेर।
त्यो फोन रेकर्ड्सहरू केही गर्नु भएको छ
अब एउटा फोन ल्यान्डलाइनमा फोन हान्छ, फोनै उठाउँदैन। ल अर्को नम्बरमा फोन हान्यो भने फोन उठाएर बोल्दै बोल्दैन।
त्यहाँको ल्यान्डलाइन हो यो?
हजुर, त्यो उसको मेन पावरको प्याराडाइज भनेर मेन पावर।
कुमार गुरुङको चाहिँ अहिले पैसा अर्को पोखरामा बुझाएको तिमीले?
हजुर, मैले।
अनि एउटा भाइ चाहिँ पैसा लिन जाँदैछ, के नाम छ?
हजुर। गोविन्द सुनार छ कि के छ?
गोविन्द सुनार।
गोविन्द सुनार होइन, त्यहाँ हेर्नुहोस्।
परियार के परियार?
गोविन्द परियार छ कि सुनार के छ?
गोविन्द घिमिरे हो।
होइन, के परियार छ?
एउटा कागज।
कृष्ण परियार हो।
गङ्गा।
गङ्गा परियार।
गङ्गाबहादुर परियार हो।
कुमार गुरुङको कति हो?
मेरो 1.15।
1.15 मात्रै यहाँ चाहिँ यति बुझिएको होइन हामीले अहिले।
15 10 पनि दिन्छु, 15,000 अर्को नोट पनि दिन्छु।
500को दुईवटा गड्डी दिएछ, अनि 15वटा हजार हजारको 15वटा दिएछ।
अनि
ए त्यो पनि भइस अझै?
अँ भइन्छ।
त्यो पनि लिएर
त्यो पैसामा चाहिँ अस्ति कस्तो भन्दा मैले पेन पेन उस भएर यो मसी लागेको।
इङ्क लागेको मसी लागेको
चेकअप गर्न
ए अनि 15 भेट्यो त्यहीँबाट हो कि अर्को नोट उसले बुझायो कि बुझाउनु?
सट्टा त भयो भएन नि त, सट्टा भन्नुभयो नि। उसले बुझाएको त्यो पैसा जुन बुझाएको त्यो दिनु न।
उसले बुझाएको चाहिँ कुन सट्टा न भेट्यो।
त्यो पूर्वको फाइल चाहिँ उता भाइ लगायो।
तिमीले मगाउनु मगाउनु है। हजुर। उनीहरूले अन्तिम स्वीकृति अथवा पूर्वको?
यसबाट पनि 1,15,000 होइन?
एउटा यो चाहिँ यो ड्राइभरबाट फेला परेको चाहिँ यो कुमार गुरुङको 1,15,000,
कुमार गुरुङ 1 लाख यो।
1,10,000 होइन, देवेन्द्रबाट चाहिँ 1,10,000। 13जना
आज बेलुका भन्नुभएको थियो अस्ति चाहिँ।
यतिजनाको आज उनीहरू कति बजी?
भनेपछि अब म्यान पावरले चाहिँ उता एजेन्ट खारेज गरिसक्यो भने भन्दै गर्दाखेरि उता चाहिँ सक्रिय छ, तपाईँहरूले देख्नु भएको छ?
हामी आएको आज 5 दिन भइसक्यो।
हजुर।
त्योभन्दा पहिले चाहिँ अब कम्पनी बाहिर बोर्ड चाहिँ हामीले हेरिएन, कम्पनीभित्र चाहिँ चालु नै थियो कम्पनी होइन। अब हामीसँग अब म आएको 5 दिन अब 6 दिन अगाडि पैसा चाहिँ मैसीटाढो खुद अब अफिसको काउन्टरमै बसेर पैसा लिनुभएको 1,06,000।
ओम त आएर पनि पैसा
यो कम्पनी चाहिँ चलेको छ।
मङ्गलबार
बुधबार
मलाई चाहिँ बुधबार पोखरा बोलायो, अनि त्यही दिनमा नाइटमा
मङ्गलबारसम्म खुल्ला छ अफिस,
मैले चाहिँ मङ्गलबार पैसा उठाएर
जानुपर्छ काठमाडौँ
मङ्गलबार नाइटमा हिँडेको म।
यता आएको।
लाग्छ।
त्यहाँ चाहिँ को को हुनुहुन्छ अहिले?
त्यहाँनिर दुईजना छ, एउटा रसिक भन्ने र अनि अर्को उसको दाईको यस्तो दारी पालेको छ सेतो सेतो, अनि त्यहाँ तिनजना बहिनीहरू, एकाउन्टेन्ट एउटा सबिना गुरुङ भन्ने छ, अनि अर्को शशि के नाम दुईजना।
हाम्रो एकाउन्टेन्ट चाहिँ सबिना गुरुङले गर्नुहुन्छ, अनि शशि अनि अरू अरू के के छ।
पहिला अरू पनि थियो, यो जब यस्तो भएपछि दुईजना हटाइदियो, तिनजना मात्रै राखेको।
12 जना, 12 जना उठेको लिस्ट छ नि त।
कति बजी
टाइम
यो पोखरालाई त्यस्तो खारेज गरिदिइसक्यो।
अनि अझसम्म त्यहाँनिर मैले देखेको भनेको त्यहाँ मेन बोर्डहरू एउटा द रिभरको र अनि त्यही प्याराडाइजको अनि पुकार, त्यति तिनवटा मात्रै देखेको मैले, अरू सबैको बोर्ड हटाएको छ, ताकेको छैन।
एकाउन्ट सेक्सन यस्तो लक रहेछ, यस्तो ग्लास एकाउन्ट सेक्सन
11:30 बजी।
सेक्युरिटी सिस्टम हेर्नु कति चाहिँ टाइट छ एकाउन्ट सेक्सनमा।
11:30 बजी
सर, अनि त्यो प्याराडाइजको चाहिँ उताको शाखा अलरेडी हटिसक्यो भन्ने तपाईँहरू
हामी अब
हटिसक्यो।
छ, उहाँहरूलाई केही पत्र दिनुहुन्छ कि उहाँले त अब चलिराखेको छ भनेर भन्नुभयो?
पत्र भन्नाले वैदेशिक रोजगार विभागमा नै बकाइदा हामीले होइन पुरा
होइन, मेरो प्रश्न के हो भने अब त्यहाँ अलरेडी अब चलिराखेको छ भन्ने भयो होइन, तपाईँहरू के पत्र काट्नुहुन्छ प्याराडाइजबाट? अब त्यहाँ अवैध छ, त्यो अवैध हुँदाहुँदै नै चलाइराखेको हुनाले उहाँहरूलाई कारबाही गरिपाउँ भनेर केही त्यस्तो अब पत्र काट्नुहुन्छ, के गर्नुहुन्छ? अब यो केस त भेटियो, उहाँहरूले त
त्यो काट्छौँ नि। अब त्यस्तो फेला परेपछि त काट्छौँ। वैधानिक रूपमा त हामीले यहाँ निर्णय नै गरिसक्यौँ।
त्यसको लागि मैले हाम्रो अस्ति सदस्य सभामा एउटा सरसँग कुरा भएको थिएँ, उहाँलाई हाम्रो छैन, आधिकारिक रूपमा खारेज भइसक्यो होइन, त्यसको हाम्रो कुनै लेनदेन छैन भन्ने संसदमा अस्ति न्युजै आएको छ।
निर्णय गरेर विभागमै खारेजीमा पहिले हालिसक्यो। तर उसले अब लुकी छिपी चलायो भने उसको जवाबदेहिता, तर त्यसलाई हामी कारवाही गर्नु पर्यो, नगरी भयो।
कारबाही गर्नुहुन्छ।
त्यसरी हाम्रो नाम बेचेर उसले त्यसो गर्न थाल्यो भने त हाम्रो समस्या
त्यो त अब उसैले पठाएर चाहिँ पैसा तिर्न भनेर यहाँ होइन, दुईटा त त्यहाँ अब यो फोटोकपी अनुसार पनि भेट्यो, उहाँहरू अलरेडी फोटोकपी बुझाउनु भएको छ विभागमा, त्यो अनुसार पैसा लिएको भनेर एकाउन्टबाट पनि भेटियो होइन।
अब त्यो त उहाँले भन्नुभयो मैले किनभने अब पोखरा के भन्थ्यो भने अब हाम्रो मेरो 9-10 जना कतिजना उड्ने छ नि, त्यसको पैसा म 10-10 हजारको हिसाबले पठाइदिन्छु भन्ने हिसाबले गर्दाखेरि एउटा भाइ छ उसँग लिनु होला।
हो।
त्यो तपाईँहरूलाई 10-10 हजारको दरले पठाउनु भएको त?
होइन, यो कुरा चाहिँ हामीलाई भन्दै भनेको छैन। पोखराबाट हामीलाई चाहिँ 1 लाख, कोहीलाई 30,000, कोहीलाई 40,000, कोहीलाई 25,000, कोहीलाई 15,000, कोहीलाई 1
अब होइन, अब उसँग कति लियो के गर्यो त्यो हामीलाई थाहा भएन त्यो चाहिँ
उसको पैसा चाहिँ तिमीले लिएको स्वीकार छ।
लाख रुपियाँ त्यसरी चाहिँ भनेको छ। पैसा तपाईँले लिइसक्नु भएको, तपाईँले पैसा नलिएको भए चाहिँ कसरी लियो पैसा?
तपाईँले त मैले तपाईँलाई 10,000 पहिला दिएको भए पो तपाईँले लिन्थ्यो, तपाईँलाई त मैले 1 लाख रुपियाँ दिँदा पो तपाईँले नलिएको, काठ पोखराले कति भनेको त्यति लिनु भनेर लिएको हो नि तपाईँले त लिनु
अब यहाँ
नलिएको
भएन,
एकजनाको
उसको पैसा नलिएकै हो होइन।
सुन्नु सर, तपाईँले एउटा जब ट्याक्सी भाडा छैन भन्दाखेरि तपाईँले 5,000 रुपियाँ कम गर्नुभयो त्यति गरेर लिनुभएछ पैसा।
नलिएको होइन सर। उहाँले 1.10 भनेको त्यति नै नत्र हुँदैन भन्नुभयो।
उहाँहरू आइपुग्दा त्यो पैसा कहाँ थियो भनौँ न, उसको गोजीमा थियो।
हजुर एकजनालाई 1,15,000, एकजनालाई
के मसँग
उसले त उहाँले त पैसा लिएर मलाई त्यति दिनुभयो।
तपाईँ दिएको होइन, लिन्न भने तिम्रो थियो। तपाईँ त्यसो गर्नुहुन्छ, लिन्न भनेर उसले चाहिँ गर्यो, अब म लिन्न भने भनेको मान्छे होइन, यहाँ चाहिँ कुरा राम्रो यहाँ
मैले भाइ तिम्रो पैसा के भन्छ, पैसा यो लिँदैन भाइ, हिसाब किताब कोसँग कुरा भएको मैले लिएर जाऊ भनेर मैले यसरी फ्याँकिदिएको भाइ।
तपाईँले यसरी फ्याँकेको हो, तपाईँ क्यामेरा देखाउनुहोस् पहिले,
किन होइन होइन
ल देखौँ ल,
ल त्यहाँ क्यामेरा हेर्नुहोस्, तपाईँले फालेको छ भने तपाईँ ल सबै छ, सिसी क्यामेरा छ त्यहाँ होइन, उहाँले फाले पैसा ल हुँदैन भने यसरी फालेको छ भने
मैले
उसले लिन्न भने साथ दिएको अनि
साथ दिएको छु।
ठिक छ। सिसी क्यामेरा
छ नि के उसले पैसा तानेर हाल्यो भने
सिसी क्यामेरा चेक गर्नु न, उहाँले फालेको भने त्यहाँ देखिहाल्छ नि। मैले 1 लाख रुपियाँ दिँदाखेरि उहाँले कति उहाँ भनेको छ पोखरामा त्यति दिनु भन्यो, अनि 1,10,000 भनेछ भनेर मैले 10,000 छैन सर मसँग भन्दा नि उहाँले, अनि मैले 1,10,000 निकालेर त्यहाँ राखेको, उहाँले लिएको पनि छैन, उहाँले
कसले सिसी क्यामेरा कसले
लिन्छु भने
भनेको छ कि उहाँ जति भन्छ त्यति दिने भनेर मैले 1,10,000 निकालेर राखेको छु त्यहाँनिर।
कहाँ छ सिसी क्यामेरा? कसले
अनि मैले फोन हाने, उहाँले फोन हान्नु भन्छ नम्बर मोबाइल पनि आफ्नो दिएर त्यस्तो दिन लाउनु भएको छ।
अहिले चेक गर्नु
सिसी क्यामेरा चलिरहेको
चढ्यो
तपाईँको क्लोज चाहिँ के छ के
छैन।
अहिले हेर्नु
ठिक छ, ठिक छ, अब डिस्कस नगरौँ, प्रमाणले थाहा होला।
अब त्यो पैसा तिमी फिर्ता
अहिले म चेक गर्छु सिसी क्यामेरा। तर जहाँसम्म चाहिँ तपाईँको कुरा बन्द गरेर लिइराख्नु भएको थियो होइन, उहाँको चाहिँ लिइराख्नु भएको छ। अब एजेन्ट अहिले हाम्रो खारेज गरिरहेको छ, त्यही पनि लिइराख्नु भएको छ। त प्रमाणले बोल्ने कुरा हो, यहाँ हामीले भेटिसकेको छौँ।
होइन, पैसा लिएको 1,30,000 त्यो कुरा हामी स्वीकार।
अब हामीलाई हामी सिधा आयो ओम सरलाई भेट्नु भनेर उहाँबाट पठाएको, अनि हामीले उहाँ एउटा दिदी हुनुहुन्थ्यो, उहाँ सोधेको ओम
अन्त मलाई चाहिँ
यी मान्छेहरू चाहिँ कहाँ छ?
सर भनेको, ओम सर उहाँ हुनुहुन्छ
कृष्ण परियार
यहीँ छ।
देखायो, ओम सरले हामीलाई भित्र लानुभयो, उहाँकोमा देखाएको।
होइन, अब कति मैले अघि लिएर गएँ, यिनीहरू बाँकी
मलाई यसो फोन नम्बर उपलब्ध गरिदिनु न, फोन।
त्यहीँबाट प्रमाणित भइहाल्छ नि, त्यो उहाँहरूको पैसा कहाँबाट पठाएको छ, पोखरामा लिएको छ छैन भन्ने विषयहरू पनि।
त्यो जति जान लाग्छ नि उहाँहरूको फोन नम्बर दिनु न, कसले हेर्छ डकुमेन्ट्स?
तर केटाहरूको नम्बर
केटाहरूको नम्बर चाहिँ मलाई
सम्भव हुँदैन केटा
केटाहरूको छैन, नम्बर राख्दैन।
छ होला।
छैन। त्यही पोखरालाई थाहा छ भने पोखरालाई थाहा छ, नभए हामीसँग केटाको नम्बर
अनि डकुमेन्ट्स त यहाँ तपाईँहरूको फर्म सम एप्लाई त होला नि त कहीँ।
ओमलाई बोलाउनु, ओमलाई बोलाउनु।
होइन। फर्म
एकछिन एकछिन, उसले के गर्छ म सोध्छु।
छिटो यहाँ कोही छ? 12 जना सबैले लिइसक्यो फर्म आज उनीलाई
त्यो भाइले
एकजना भयो कि, अनि हामीहरू चारजना छौँ।
ओमलाई बोलाउनु,
हामीहरू चारजनाले चाहिँ फर्म सम केही पनि दिएको छैन हामीले।
अरूले लिइसकेर है।
अरूले चाहिँ खोइ के गरेको खै हामीलाई थाहा भएन।
ठिकै छ, उहाँ चिन्नुहुन्छ कि ल है, त्यही सोधौँ न।
भाइको ठेगाना कहाँ हो तिम्रो?
तपाईँले हेर्नुहुन्छ बाहिर त्यो मलाई आज चाहिँ तपाईँको 12 जना जाँदैछ नि, 12 जनामा 4 जना यहाँ हुनुहुन्छ, 9 जना होइन 8 जनाको चाहिँ मलाई फोन लिस्ट उपलब्ध गरिदिनु।
फोन नम्बर छ।
उनीहरूले के
फोन नम्बरै हुँदैन हाम्रो।
भोलि पर्सि फसेर उहाँहरू केही भएर नेपाल फर्किँदाखेरि फोन नम्बरै भएन भने तपाईँको एजेन्टलाई नै, जो अवैध भनिराख्नु भएको छ तपाईँ आफैले, उहाँलाई नै तपाईँको फोन नम्बर फोन गराउन लाग्नुहुन्छ, लगाउनुहुन्छ?
हुने
यस्तो उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूलाई हामीले फोन गरेर बोलाएकै छैन।
ल्याउनु छ। अनि फेरि अब बढी डिस्कस नगरौँ, त्यो फोन नम्बर छ तपाईँसँग कि म त एयरपोर्ट जाँदाखेरि कलेक्ट गर्ने।
होइन छैन, उहाँहरूलाई सोध्नु न, उहाँहरूलाई हामीले फोन गरेर बोलाएको छौँ अफिसबाट, छ छैन?
हामीलाई आइतबारको रातिको टिकट हो।
होइन उता राउट
तपाईँहरू ओम सरलाई गएर भेट्नु भने म तपाईँलाई एउटा फर्म डकुमेन्ट पनि ल्याएको छु म तपाईँलाई।
मलाई तर यहाँबाट तपाईँलाई फोन गरेर त छैन नि, छ त?
छैन, मलाई त उतैबाट पठाएको।
एकछिन यता मुनि
अनि अस्ति चाहिँ हामी त्यहाँ ट्रेनिङ सिद्धियो। ट्रेनिङ सिद्धिएपछि अनि ट्रेनिङ सिद्धिएपछि के भन्नु भने म्याडमले अब गएर सोध्नुहोस्, अब कहिलेको हो फ्लाइट, आजैको हो भने म सर्टिफिकेट दिन्छु भन्ने कुरा भन्थ्यो।
दर्शकवृन्द, यहाँ म्यानपावर प्याराडाइज म्यानपावरले युवाहरू जो विदेश जान्छन् उनीहरूको नम्बर छैन भनिरहँदा एउटा बडो महत्त्वपूर्ण प्रश्न यहाँनिर उठ्छ।
अनि
एजेन्टसँग मात्रै फोन नम्बर हुन्छ भन्दै गर्दा यहाँ एजेन्ट खारेज भएको छ, सरकारले एजेन्ट खारेज गरेको छ भन्ने म्यानपावरहरूलाई थाहा छ, तर पनि एजेन्ट मार्फत कारोबार गरेको एजेन्टलाई मात्रै उनीहरूको नम्बर थाहा छ भन्दै गर्दा यो के भइरहेको छ?
अरू सबै खारेज भएको भने उसले चाहिँ तिन रिभर अनि प्याराडाइज अनि पुकार तिनजनाको मात्रै मैले बोर्ड देखेँ कि।
अचम्मको कुरा छ यो।
कुन कुनको बोर्ड छ अरे?
त्यहाँ बोर्ड देखेकोमा the river, paradise अनि यो पुकार, अरूको सबैको च्यातेको छ।
river
पालीको निकालेको छ, टार्गेटको निकालेको छ।
प्याराडाइज, रिभर, प्याराडाइज अनि
कहिले अहिले छ?
त्यो देख्नु भएको कति अगाडि भाइ बाबु?
अघिल्लो हप्ता हामी आएको अघिल्लो हप्ता अस्ति बुधबारसम्म थियो।
अघिल्लो हप्तासम्म त्यो थियो, सही कुरा हो, तर अहिले छैन, अहिले छैन।
अफिस छ कि छैन? बोर्ड कहाँ छ?
अफिस बोर्ड छैन, भित्र काम भइरहेको छ।
कुन कुन
काम हुने मात्रै टार्गेट भयो, पाली भयो।
टार्गेटको टार्गेट अनि अर्को
अब अरू त खै के के छ कुनै डिलक्स सिलक्स थियो के अरे माथि नयाँ बजारमा
हुन्छ
डिलक्स चाहिँ त्यो नाम चेन्ज गरेको छ त्यसले चाहिँ अर्को
जस्तै अफिस त्यहाँ चाहिँ देख्नुभयो।
त्यहाँ चाहिँ दिएँ। त्यहाँनिर छ कि छैन म अहिले भर बुझिदिन्छु। मेरो काका त्यहीँ होटल साइडमै होटल छ, मेन पावरकै साइडमा।
त्यो रसिद खानको फोन नम्बर दिनु न।
फोनै लाग्दैन सर त्यसको।
यसको फोनै लागेको छैन, हामीले यहाँ कति ट्राई गरौँ फोनै लागेको छैन।
पैसा खाममा राख्नु।
फोन आयो सर। हेलो सर नमस्कार। हजुर रसिद सर नमस्कार। अनि सर मैले यहाँ 1 लाख रुपियाँ बुझाउँदा नि मान्नु हुँदैन के हो? म यहीँ अफिसमा छु, तपाईँले त्यो बेला नाइटमा पठाउने डकुमेन्ट दिएर अनि ओम सरलाई भेट्ने भनेर पठाउनु भयो। अफिसमा छु म यहीँ प्याराडाइज अफिसमा। यहाँ अनि एक भन्यो मैले दिएछु होइन, मान्नुभएछ भने 10 भन्नुभएको छ। अनि
एक हामीले
गर्छु।
साढे भएपछि।
हेलो, रसिद खान बोल्दै हुनुहुन्छ? म भर्खरै बोलिरहेको छु अगाडिबाट, म वैदेशिक रोजगार विभागबाट बोल्दैछु है। सुन्नुहोस् न, तपाईँसँग मैले थोरै थोरै मात्रै बुझ्नु छ कि यो 12 जनाको पैसा तपाईँले कसलाई पठाउनु भएको थियो प्याराडाइजमा बुझाउने भनेर? यो पैसा चाहिँ 12 जनाको छ नि, यो 12जनाको चाहिँ पैसा तपाईँले कति रकम उठाएर पाराडाइज म्यान पावरमा हाम्रो ओम सरलाई बुझाउने भनेर पठाउनु भएको थियो? मलाई यसो ठुलो डिटेल भनिदिनु। ए भनेपछि हजुरले कसैलाई पनि यस्तो पैसा चाहिँ जम्मा गरेर पठाउनु भएको होइन, व्यक्तिहरूलाई चाहिँ आफै बुझा भनेर भन्नुभएको? त्यही त नि, 10-10 हजार रुपियाँ तपाईँले उठाएर पठाउनु भएको हो कि व्यक्तिलाई नै बुझाइ भन्नुभएको?
ठिक छ होइन?
10-10 हजार रुपियाँ तपाईँले उठाएर पठाउनु भएको हो कि यहीँ म्यान पावरमै गएर बुझा भन्नुभएको? ए तपाईँले होइन, तपाईँले होइन, तपाईँले चाहिँ त्यहाँ व्यक्तिहरूसँग चाहिँ पैसा उठाउनु भएको छैन। तपाईँले चाहिँ व्यक्तिहरूसँग चाहिँ पैसा चाहिँ उठाउनु भएको छैन।
सुमन भाइले सुमन
होइन, मैले बुझ्न खोजेको तपाईँले कुनै व्यक्तिबाट, पोखराबाट आउने कुनै व्यक्तिहरूसँग पैसा सङ्कलन गरेर बुझा भनेर त पठाउनु भएको छ कि नै भनेर थाहा भएन है हजुरलाई। ल थाहा छैन। के भिडियो खिचिदिनुहुन्छ हजुर? के भिडियो खिचिदिनुहुन्छ? भिडियो डिलिट गरिहाल्नु।
भिडियो नखिचाउनु हजुर, हामी त सरकारी काम गर्न आएका त हौ,
सरकारी काममा आइरहेको छ हामी है,
नगर्नु है।
हाम्रो
मिडिया बाहेक अरूलाई खिच्न बन्देज गरेको छ है
भिडियो त खिच्न पाइँदैन सर, थाहा भएन होला, ठिकै छ सर, ठिकै छ।
मिडिया।
हामी चाहिँ अब यो भयो है। अब एउटा चाहिँ मुचुल्का चाहिँ उहाँको गर्नु ल मुचुल्का साइन गर्नु
यो मुचुल्का त्यहाँ सही गर्नु पर्यो सरले। अब सबैले अब प्रत्येक पानामा सही गरिदिँदै जाउँ है सर।
ल, तपाईँले सञ्चालक त यहाँ पनि गरिदिनु भयो है, यो भएन
त्यहाँ पनि हुन्छ।
होइन, यो फेरि मेरो साइन होइन भन्नु होला। एउटा चाहिँ ल उहाँलाई चाहिँ अब सुरक्षित रूपमा विदेशमा पठाएर काम गराउँदै
यहाँ पनि
कपी पढेछ है।
हजुर भाइ हामीले आएको टेबलमा भित्र
कसको ल एउटा सुन यो स्टाफर लगाएर त्यहाँ।
अहिले चाहिँ यो सबै कारोबार पोख्त भइसकेपछि उहाँहरू जो जो विदेश जाने उहाँहरूलाई 10,000मा उहाँले पठाउने प्रतिबद्धता गर्नुभएको छ। उहाँहरू बेलुका उड्दै हुनुहुन्छ आज र एकजना चाहिँ आइतबार उड्दै हुनुहुन्छ।
त्यो बुझ्नुभयो नि तपाईँहरूले? ल त्यो बुझ्नुहोस्।
डकुमेन्ट पाइयो होइन सबैले?
तपाईँहरू त विभाग हिँड्नुहोस् है हामीसँग। ठिकै छ।
टिकटसहित पाउनुभयो सबै? ए तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। म्यानपावर कम्पनीमा जुन पाराडाइज म्यानपावर एउटा टप लिस्टेड म्यानपावर हो। अघिल्लो वर्ष सबैभन्दा बढी म्यानपावर वैदेशिक रोजगारीमा पठाउने मध्ये तेस्रो नम्बरमा परेको म्यानपावर हो यो। यो म्यानपावरमा वैदेशिक रोजगार विभागले छापा हानिसकेपछि र जो युवाहरूलाई वैदेशिक रोजगारीमा जाने कन्फर्म भइसकेपछि वैदेशिक रोजगार विभाग र मिडियाको टोली फर्किएको छ यहाँ। धन्यवाद तपाईँलाई भिडियोको लागि। साहस अल मिडियाबाट तपाईँ भिडियो हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद।